यो कलम र तारा ती झन्डा यिनै सडकमा फहराएर भारतीय विस्तारवाद भन्ने यो अनेरास्ववि हो। आज अमेरिकी साम्राज्यवादले जुन किसिमले पैसाको लोभमा केही नेताहरूलाई किन्ने, केही पार्टीहरूलाई किन्ने, केही सांसदहरूलाई किन्ने जुन ढङ्गको एउटा प्रपञ्च रचिरहेको छ, हामी सबै नेपालीको तर्फबाट भन्न चाहन्छौँ, अनेरास्वविको तर्फबाट भन्न चाहन्छौँ, तपाईँहरूलाई पैसा पुगेको छैन भने एमसिसि को रकम भन्दा बढी रकम नेपाली जनताले दिनेछन्। त्यसो भएको कारणले एक पैसामा लोभिएर, एउटा अमेरिकी डलरमा लोभिएर देशको स्वाभिमान बेच्ने काम नगर्नुहोस्, देशको अस्मिता लुट्ने काम नगर्नुहोस्। सबभन्दा पहिला म नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु। त्यस पछाडि मेरो एउटा आग्रह छ, अस्ति अस्ति बालुवाटारबाट रुँदै रुँदै बालकोटतिर गएका, बालकोटको खाँबो चितर्दै बसेका केपी ओलीहरू, तिमीहरू राष्ट्रियताको आन्दोलनमा, तिमीहरू देशभक्तिपूर्ण आन्दोलनमा कहाँनिर छौ? यो अनेरास्वविले प्रश्न गरिरहेको छ। हामी भन्न चाहन्छौँ, हिजो ठिकै हो, हिजो प्रधानमन्त्री बालकोट जानुभएछ होला, सम्बन्ध सुधार गर्नुहोस्, तर प्रधानमन्त्रीले एउटा चिज ल्याउनु भयो कि ल्याउनु भएन, आज सम्पूर्ण देशवासीलाई जान्ने इच्छा छ। केपी ओलीको भत्किसकेको, गलिसकेको राष्ट्रवादको झन्डा तपाईँले यदि बालुवाटारमा छिराउनु भयो भने हिजो हामी केपी ओलीलाई खबरदार गर्ने मान्छे हौँ, हिजो हामी देशभक्तिपूर्ण आन्दोलनको झन्डा बोक्ने मान्छे हौँ। त्यसो भएको कारणले तपाईँलाई त्यो सामन्त गोयलसँग टाँसिएको केपी ओलीको मन यदि पवित्र छैन भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। हामी नेपाली काङ्ग्रेसलाई हार्दिक अपिल गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ, यो राष्ट्रियताको आन्दोलनमा सबै पार्टीहरू, सबै सङ्गठनहरू, सबै चाहिँ जनता, देशभक्तिमा पूर्ण नेपालीहरू सडकमा उभ्यौँ। यो एमसिसीलाई जसरी पनि खारेज गरौँ। हाम्रो आन्दोलन निरन्तर देशभरि चल्नेछ। यो अनेरास्वविको झन्डा निरन्तर फहराउनेछ। यिनै कुरा।